दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म लक्ष्मण। आज हामी सुदूरपश्चिमको कला संस्कृति र सुदूरपश्चिमको चर्चित भाका देउडा भाकामा यस क्षेत्रका रहेका कला संस्कृतिलाई भिडियो मार्फत देखाउने चर्चित डाइरेक्टर रमेश बिजुली बि.सि हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी आज म तपाईँहरूमा देखाउँदैछु। सुरुमा उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ। हजुरको सुनाउनुहोस् के छ?
ठिक छ। रमेश बिजुली बि.सि यस क्षेत्रको चर्चित डाइरेक्टर, तपाईँले थुप्रै आर्टिस्टहरूलाई सुदूरपश्चिमबाट उत्पादन गरेर राष्ट्रिय लेभलको कलाकार बनाउन सफल हुनुभयो।
हजुर हजुर
यो बिचको भूमिकाबारे अलिकति तपाईँको बारेमा सुनिरहेका दर्शक र तपाईँको बारेमा थाहा नभएका कुराहरू, रमेश बिजुली बि.सि कहिलेदेखि यो डाइरेक्टर क्षेत्र या भनौँ यो कलाकारिता क्षेत्रमा, यो कलाकार उत्पादन क्षेत्रमा लाग्नुको पछाडिको कारण चाहिँ के थियो?
हजुर। मैले खासमा अब एउटा इच्छा पनि थियो होइन, एउटा मेरो त इच्छा खास के थियो भने डान्सर बन्ने इच्छा हो।
हजुर,
डान्सरबाट अब नृत्य निर्देशक भइयो पहिला, नृत्य निर्देशकबाट अहिले निर्देशक हुनमा चाहिँ सम्पूर्ण दर्शकहरूले मलाई मेरो कामलाई फलो गरेर सपोर्ट गर्नुभएको छ। अनि यो मुख्य कारण के हो भने एउटा कला संस्कृतिलाई जोगाउनु पर्छ भन्ने मेरो इच्छा चाहना हो होइन। अझै पनि जुन तरिकाले अझै के अरे जोगर्ना हुनुपर्ने त्यो तरिकाले अहिलेसम्म हामीले जोगर्ना गर्न सकेका छैनौँ। किनभने हामी भनेको यो क्षेत्रमा एकदमै नयाँ जस्तै हो। किनभने हामीले सिक्ने भनेको आफूभन्दा अग्रजहरूबाट होइन, बुढापाकाबाट, उनीहरूबाट सिक्ने त हो नि। पुराना कल्चरहरू उनीहरूले कसरी झल्काएका छन् त्यो अनुसारले हामीले आफूले सिकेका कुराहरू के अरे सिकेका कुराहरूलाई चाहिँ हामीले चाहिँ यो जोगाउनेतिर लाग्नुपर्छ भन्ने मेरो इच्छा हो।
तपाईँले निर्देशन गरेका थुप्रै म्युजिक भिडियोहरूमा यस क्षेत्रको कलाहरू देख्न पाइन्छ।
हजुर
तपाईँले मौलिकतालाई झल्काउने तपाईँको भिडियोहरू मार्फत पनि देखिरहेको हुन्छौँ हामीले।
हजुर।
जस्तो यो क्षेत्रको कलालाई तपाईँले राष्ट्रिय स्तरमा यस क्षेत्रको कलालाई चाहिँ पहिचानका रूपमा अगाडि बढाइरहँदाखेरि चुनौतीहरू कतिको देख्नुहुन्छ? यस क्षेत्रको कला संस्कृतिलाई देखाउँदाखेरि लोप भएका कतिपय कला संस्कृतिहरूलाई पनि तपाईँका गीतबाट यहाँबाट भिडियो निर्देशनबाट देखाइराख्नु भएको छ। त्यो लोप भएका कला संस्कृतिहरूलाई भिडियो मार्फत देखाउँदाखेरि जोखिम, त्यसको कठिनाइहरूको बारेमा पनि थोरै भनिदिनुहोस् न, कतिको सामना गर्नु?
अब त्यही त अब जो लोप हुँदैका कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउने हो होइन। अब अगाडि अब हामीले गरिदिने कुरामा अब हामीले अब गरिरहेछौँ, सक्दो एकदमै कोसिस गरिरहेछौँ होइन। अनि अब लोप नहोस् भन्ने हाम्रो पनि विकृतिहरू एकदम धेरै पनि फैलिसकेको छ, विकृति पनि नहोस् होइन, जुन हुनुपर्ने त्यो होस् र सम्पूर्ण दर्शकहरूले चाहिँ त्यो कुरालाई चाहिँ उनको पनि हात छ।
हजुर,
हामीले जो गर्ने जो कामहरू जो छ नि त्यो कामलाई हाम्रा दर्शकहरूले पनि फलो गरेको छ कि त्यो फलो गरेर त अनि त्यो राम्रो बनायो नि त होइन। त्यो चुनौती अब कति दुःख त छ भनौँ।
तपाईँहरू त निर्देशन गर्ने यस क्षेत्रको कलालाई जसरी तपाईँहरूले प्रस्तुत गर्नुहुन्छ भिडियो मार्फत है, जस्तो कतिपय म्युजिक भिडियोहरू चल्नका लागि केही त्यसमा चाहिँ मन भनौँ न अश्लील हरकत गर्यो भने चाहिँ म्युजिक भिडियोहरू चल्छ भनेर पछिल्लो समयका केही भिडियोहरूमा पनि त्यस्तो दृश्यहरू राख्ने गरिन्छ।
हजुर।
तर ठ्याक्कै यो दृश्य राखेर चल्छ कि साँच्चीकै यस क्षेत्रको कला संस्कृतिलाई देखायो भने भिडियो चल्छ? तपाईँसँग त लामो अनुभव छ, यो भिडियो चल्नुमा चाहिँ के कारणले भिडियो चल्छ जस्तो लाग्छ तपाईँलाई?
भिडियो चल्नुमा भन्दा पनि यसो छ, भिडियो चल्नुमा सबैभन्दा पहिला त भिडियो चल्नुमा गीतको अडियोको शब्द राम्रो हुनुपर्छ। एरेन्जरदेखि लिएर भाकाहरू, गीतका शब्दहरू होइन, हामीले शब्द अनुसारको त हामीले काम गर्नुपर्छ। अनि अब भिडियोको कुरामा आयो, भिडियोको लागि चाहिँ हामीले के हुन्छ भने क्वालिटीको कुरा आयो होइन।
क्वालिटी
दर्शकहरूले अहिले क्वालिटी खोजिरहेछन् होइन, दर्शकले खोज्ने भनेको क्वालिटी हो। अब त्यो क्वालिटी दिनको लागि एउटा क्यामेरा क्वालिटी मात्र भएन, त्यो भित्रका आर्टिस्टहरू होइन, अनि गीत गाउनेले त्यो अनुसारले अब विकृतिका जो कुरा छन् कहिलेकाहीँ कस्तो भइदिन्छ भने शब्दले चाहिँ कुनै ठाउँमा के अरे अलिकति शब्दले चाहिँ अब माम खाएको भाती खाएको भन्ने शब्द पनि आइदिन्छ क्या।
आर्टिस्ट
अब त्यो हामीले अब नहाल्नु भने पनि भएन, गीतमा गीत अनुसार त हाल्नुपर्ने हुन्छ होइन।
हो,
त्यो कुरालाई चाहिँ दर्शकले त्यसलाई विकृति पनि मान्नु भएन, किनभने शब्द जे छ त्यो त बुझ्नु पऱ्यो नि त। अनि विशेष गरी प्रायः जसो म त्यस्ता कुराहरू म प्रायः जसो देउडा गीतमा हाल्दैन, किन देउडा भन्ने एउटा संस्कृति हो नि त।
संस्कृति हो, सुदूरको पहिचान हो।
देउडा भन्ने एउटा संस्कारबाट संस्कृति हो भए हो नि त होइन। एउटा देउडा भन्ने एउटा संस्कार र संस्कृति एउटा संस्कार पनि हो देउडा भनेको। त्यही भएर पनि देउडामा म प्रायः जसो यो विकृतिका कुरा चाहिँ हाल्नु र अनि विकृति कुराहरू म प्रायः जसो हाल्नु पनि हाल्दैन, किनभने कथाले मायो के छ त्यही हाल्ने हो मैले होइन।
जस्तो एउटा भिडियो राम्रो बनाउनको लागि डाइरेक्टरकै कन्सेप्ट हुन्छ, त्यसमा कुन कुन सिनहरू राख्दाखेरि बेस्ट हुन्छ र दर्शकलाई पच्छ भनेर त्यो तपाईँकै हातमा हुन्छ।
अब भिडियो राम्रो बनाउनमा त्यो बेस्ट हुने हो। हातको त
तर पछिल्ला समयहरूमा चाहिँ डाइरेक्टरले नै बेड सिन लगायतका होइन अलिकति समाजमा नपच्नेहरू नबन्दाखेरि त्यो कारणले गर्दाखेरि पनि अब अहिले सुदूरपश्चिमका भागहरूमा पनि त्यस्ता हरकतहरू गरेका या भनौँ सिनहरू देखिन्छन्, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
धेरै हुन्छ हो। म त भन्छु यो देउडा गीतमा बेड सिनहरू अरूलाई पनि भन्छु क्या, अरू अरू डाइरेक्टरहरूलाई पनि भन्छु म, बेड सिनका सिनहरू भयो होइन, धेरै अङ्गालो सङ्गालो धेरै यो भनेको देउडा संस्कृति, देउडा संस्कृतिमा देउडा गीतहरूमा चाहिँ नहाल्दा अझै राम्रो हुन्छ।
ए
म त्यो बनाएको। अनि मैले प्रायः हाले पनि छैन कुनै गीतहरूमा, मैले ठिक छ अङ्गालो सङ्गालो हालेर त्यो गराएँ होला, तर त्यो गीतको शब्द अनुसार गराएको छु मैले होइन। अब कुरो के आयो भने शब्द लेख्ने मान्छेलाई म सबभन्दा पहिला के भन्छु भने तपाईँहरू शब्द लेख्ने मान्छेले गीतमा छाडापनका शब्द नलेखिदिनु होला भन्न चाहन्छु क्या म।
हजुर,
मेन त्यो शब्द भएन भने हामी पनि भिडियोमा किन त्यो अङ्गाला सङ्गाला हालाउँथ्यो र होइन, शब्दले मागेपछि चाहिँ हाल्नुपर्ने अवस्था आइदिन्छ क्या कहिलेकाहीँ।
शब्दले नै त्यो कथाले मागेपछि तपाईँहरू चाहिँ दिन बाध्य हुनुहुन्छ। अब एकैछिन रमाइलो कुरा गरौँ। रमेश बिजुली बि.सि जो सुदूरपश्चिमका थुप्रै म्युजिक भिडियोहरूमा तपाईँले नै डाइरेक्सन गरेको म्युजिक भिडियो आउँछ र तपाईँले राष्ट्रिय लेभलका कलाकारहरू पनि थुप्रै राष्ट्रिय लेभलका कलाकारहरू पनि यस क्षेत्रबाट उत्पादन गर्नुभयो है।
हजुर हजुर।
जस्तो रमेश बिजुली बि.सि ठ्याक्कै कहाँ जन्मिनु भयो भन्ने कुराहरू पनि कतिपय दर्शकलाई थाहा नहुन सक्छ, कहाँ पढ्नुभयो होइन, त्यो विषयमा पनि थोरै जानकारी दिनुहोस् न, कहाँ जन्मिनु भयो?
मेरो जन्म चाहिँ अत्तरिया हो, अत्तरिया गोदावरी वडा नम्बर 1 मा मेरो जन्म भएको हो।
अत्तरिया। हजुर।
घर चाहिँ अब पुरानो घर चाहिँ मेरो पहाड सिलगढी डोटी सुहाना भन्ने ठाउँ मेरो घर हो होइन।
ए डोटी।
त्यही अब यो क्षेत्रमा अब के छ, अब त्यही नै हो भनौँ।
यो क्षेत्रमा तपाईँ चाहिँ कहिलेदेखि लाग्नुभयो, कसरी लाग्नुभयो, कोबाट प्रभावित भएर यो क्षेत्रमा लाग्नुभयो?
म यो क्षेत्रमा लागेको चाहिँ उसरी त अब त धेरै वर्ष भइहाल्यो। मेरो डान्स क्लब खास मेरो गुरु भनेको विप्लव मल्ल गुरु हुनुहुन्छ होइन, आदरणीय गुरु हुनुहुन्छ उहाँ मेरो।
हजुर
उहाँले मलाई डान्स सिकाएको हो होइन। अनि उहाँको हाम्रो अत्तरियाको शाखा कार्यालय हामीले 2062 सालमा सुखडमा खोलेका थियौँ।
हजुर
सुखडमा मेरो डान्स क्लब मैले 62देखि लिएर 63 64सम्म लगभग 2 वर्ष मैले सुखडमा डान्स सिकाएँ होइन, डान्स सिकाएँ।
हजुर
त्यसपछि म अब भनौँ न योगेश भट्ट हुनुहुन्थ्यो हाम्रो सुखडकै एकदमै मिल्ने साथी हुनुहुन्छ होइन।
हजुर।
उहाँले उतिखेर चाहिँ डान्स क्लब खोल्नुपर्छ है हाम्रो ठाउँमा भनेर त्यो बोलाएको हो क्या यहाँ सुखडमा।
ए योगेश भट्ट।
योगेशजीले उतिखेर उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको क्या उतिखेर पनि।
हजुर।
अनि त्यसपछिका चाहिँ अब नृत्य निर्देशक बन्यो, पछि बिस्तारै बिस्तारै गर्दा गर्दा डाइरेक्टर बन्ने हो भनौँ न होइन।
हजुरले नृत्य निर्देशन गरेर ठ्याक्कै चलेका कलाकारहरू को कोलाई चाहिँ नृत्य निर्देशन गरेर कुन कुन कलाकारहरूसँग काम गर्नुभयो?
मैले कलाकारहरू त अब थुप्रै गरेको छु। अहिले कस्तो भइदिन्छ भने मैले यो कलाकारलाई गराएँ, ऊ कलाकारलाई बोलाएर नाम लिँदाखेरि के हुन्छ भने फेरि अझै अलिकति उनीहरूले नाम लिँदा पुरा राम्रो होइन।
हजुर।
मैले यो कलाकारलाई अगाडि बढाएँ, ऊ कलाकारलाई अगाडि म जिन्दगीमा भन्दैन, किनभने हामीले सपोर्ट गर्ने कुरामा हामी सपोर्ट गरिहाल्छौँ होइन। अब बाँकी उसको कलाले पनि त अगाडि बढाउँछ नि त होइन। हामीले धकालिदिने हो, उनीहरूले अगाडि धकल्ने काम हामीले पछाडिबाट धकलिदियो भने अगाडि जाने काम उनीहरूको हुन्छ होइन। अब त्यो तरिकाले पनि अब कलाकारहरू थुप्रै छन्। अब एकजनाको दुईजना नाउँ लियो भने फेरि अर्कोले पनि दुःख मान्छ, मेरो नाम लिएन।
थुप्रै कलाकारहरू जति पनि सुदूरपश्चिमबाट चाहिँ जानुभयो उहाँ सबै तपाईँसँगै टच भएर जानुभयो भन्दा हुन्छ?
लगभग धेरै धेरै साथीहरू लगभग मसँग टच हुनुहुन्छ, लगभग अहिलेसम्म पनि टच छन्, अहिलेसम्म पनि कामहरू भइरहन्छ।
ए डान्स सरबाट डान्स कोरियोग्राफर डान्सर गर्दै स्टेज पर्फर्मेन्स गर्दै आज यो यात्रासम्म पुगिरहँदाखेरि रमेश बिजुली बि.सि आज एउटा चर्चाको शिखरमा हुनुहुन्छ, थुप्रै म्युजिक भिडियोमा व्यस्त हुनुहुन्छ, त्यसका बावजुद पनि समय निकालेर हामीसँग यो छोटो मिठो कुरा गर्नुभयो, तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। रमेश बिजुली बि.सी.ले कोरियोग्राफर गरेको र साँच्चीकै मैले राम्रो गरेँ है भन्ने खालको म्युजिक भिडियो तपाईँलाई को आर्टिस्टसँग गर्दाखेरि चाहिँ ठिक छ है भनेर चाहिँ मजा लागेको रमाइलो लागेको क्षण सम्झिँदाखेरि कुन पललाई सम्झिनुहुन्छ?
मेरो एकदमै राम्रो चलेको भनेको म माया गर्छु पहिला डिजे गीत हो, चक्रबमले खेलेको छ, चक्रबम करिश्मा ढकालले म माया गर्छु भन्ने राम्रो चलेको गीत हो।
हजुर हजुर।
अनि त्यसपछि हाम्रो दुर्गेश थापा र अञ्जली अधिकारीलाई खेलाएको गीत मैले पहिल्यै लगभग 15 साल 10-15 साल भयो होइन, काठमाडौँमै सुटिङ भयो हाम्रो, त्यो पनि धेरै राम्रो चलेको गीत हो। अनि अब त्यसपछि गीतहरू छन् अरू, अब कति कति भिडियो एउटा त अस्ति देउडा पनि एउटा एउटा यो इसाराले बोला भन्ने अहिले 60 लाख भ्युज पुगिरहेको छ।
हजुर
इसाराले बोला भन्ने त्यो पनि भाइरल भएको हो। हाम्रो ए सुदूरका धुरा भन्ने गीत छ नि एउटा, त्यो टिकटकमा पनि लगभग 1 लाख दर्शकले टिकटक बनाएको छ त्यसमा, धेरै राम्रो चल्यो।
हजुर, ए हजुर।
अनि यसै गरी छन् गीतहरू धेरै धेरै छन्, तर अहिले नाममा चाहिँ याद हुँदैन कति होइन, त्यस्तो हो।
अब हामी अन्तिममा पनि छौँ।
हजुर,
रमेश बिजुली बि.सी.का पछिल्ला गीतहरू राम्रा पनि छन् है, चर्चामा पनि छन्। जे होस् तपाईँले चाहिँ तपाईँका गीतहरूले व्यावसायिक सफलता पनि पाइरहेका छन् र पछिल्लो समयमा म्युजिक भिडियो क्षेत्रमा कलाकार बन्छु भनेर या भनौँ अझै मोडल बन्छु भनेर आउने भाइ बहिनीहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ तपाईँको?
म खास कुरोमा के सल्लाह दिन्छु भने नयाँ आर्टिस्टलाई होइन, धेरैले मलाई भन्छन् दादा मलाई भिडियोमा खेलाउनुहोस् भन्छन् होइन।
हजुर,
अब कुरो के छ भने झट्टै एकैचोटि नआउनुहोस्, पहिला सुटिङमा 2-4 दिन हिँड्नुहोस् होइन, कसरी अभिनय गर्छन् आर्टिस्टहरूले त्यो सिक्नुहोस् होइन, त्यसपछि मात्रै कलाकार बन्नुहोस्। म तिनीहरूलाई त्यही भन्न चाहन्छु, त्यही नै हो भनौँ।
मैले सोध्न छुटाएको तपाईँलाई भनौँ भनौँ लागेको र तपाईँ घोडाघोडी अनलाइन टिभी मार्फत तपाईँका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने कृपया छोटोमा।
म सबभन्दा पहिला त गीत सङ्गीत भनेको साझा हो, सबै गीत सङ्गीतलाई माया गर्नुपर्छ होइन। मेरै निर्देशमा मात्रै बनाएको गीतहरू हेर्नुपर्छ भन्ने छैन त्यहाँ होइन। मैले अरू गीतहरू पनि मैले सेयर गरेर आउँछु, किनभने त्यो अरू गीत भनेर सेयर गर्दैन कि त्यो एउटा देउडा गीत हो, यो राणा गीत हो, चौधरी गीत हो भनेर भन्दा पनि कला संस्कृतिको हिसाबमा सेयर गर्छु पहिचान।
कलाको पहिचान र त्यसको सम्मान।
अनि अब कुरो के छ भने सबैभन्दा पहिला त म हाम्रो घोडाघोडी अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको क्यामेरा टोली, उहाँको मिडिया टोली, सरहरू, तपाईँहरूले आज अन्त दुई शब्द बोल्ने मौका दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, रमेश बिजुली बि.सी.सँगको यो छोटो अनि मिठो कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र सकारात्मक कमेन्ट गरेर भिडियोलाई धेरैमा सेयर गरिदिनु होला भन्दै म लक्ष्मण बिदा हुन्छु। नमस्कार।